मलाई त यस्तो लागिरहेछ कि चाइनाको गेट वाल हिँडे जस्तै लागिरहेछ। कति लामो हो आमा, दिक्तेलको नजारा पनि देखिरहेको छ दर्शकबिनहरू।
जिन्दगीमा सुख दुःख सबै मिलोस्।
दुःख मिलोस्।
ए।
अहिले हेर्नु नि, यहाँ यस्तो फोहोर फालेको छ। यहाँ पानी खाएको बोतल पनि यहीँ छ, ऊ चाउचाउ खाएको खोल पनि यहीँ छ। ए मासु खाएको छ टन्नै, के पूजा गर्नु है। आज ढिलो खाइन्छ दर्शकबिनहरू, धेरै दिनपछि फेरि ढिलो खाइने भयो। भात आमा कति धेरै ल्याइदिनु भएछ फेरि। आइरहेको छ फेरि। हेलो हाई नमस्कार सम्पूर्णमा, यहाँहरूलाई फेरि पनि हाम्रो यस च्यानलमा स्वागत छ। समिता र म चाहिँ यहाँ दिक्तेलमै छौँ। तपाईँहरूले माथि ड्रोन सटबाट पनि देखिरहनु भएको छ दिक्तेल बजारको दृश्यहरू। त्यसै गरी आज चाहिँ हामी समिता र म चाहिँ माथि डाँडामा रहेको मजुवा कालिका भगवती देवीको मन्दिरतिर जाँदैछौँ घुम्नको लागि। र हामी अहिलेसम्म पनि त्यहाँ गएका छैनौँ। अस्ति चाहिँ हामी बिच बाटोसम्म गएको थियौँ होइन, त्यो तपाईँहरूले देख्नुभएको थियो योभन्दा अगाडिको भिडियोमा। र आज चाहिँ हामी माथि डाँडै पुग्नेछौँ, देवीथान पुग्नेछौँ, हेर्नेछौँ, घुम्नेछौँ, तपाईँहरूलाई पनि घुमाउनेछौँ। कृपया हेर्दै गर्नुहोला। बजारै बजार जाँदैछौँ, मेन रोडै रोड होइन। दर्शकबिनहरू, हामी चाहिँ अहिले यो हाट डाँडामा आइपुगेका छौँ। यो हाट लाग्ने ठाउँ हो होइन, बजार।
हरियो।
शनिबार शनिबार हाट लाग्छ। आज पनि शनिबार हो, तर हाट चाहिँ बिहान मात्रै लाग्दो रहेछ, बिहानको टाइममा। अनि सानो भाइहरूले यता पनि ब्लग भन्दैछ। अनि यहाँ अहिले चाहिँ हामी लगभग कति बजिसक्यो, झन्डै 4 बजिसकेको छ है, उठिसकेको छ, बिहान मात्रै हुँदैछ बजार। अब यहाँदेखि चाहिँ
5 बज्नु 4:30 भइसक्यो।
हामी यहाँदेखि चाहिँ अब उकालो लाग्छौँ दर्शकबिन, उकालै उकालो छ। कतिखेर पुगेर आउने दर्शकबिनहरू होइन। माथि लास्टै हुसुम लागिरहेछ, खुलिन्छ कि खुलिँदैन, खासै खुलिन्छ जस्तो लागेन दर्शकबिनहरू है। खुलिदिए हुन्थ्यो, त्यही माथिको देवीलाई म प्रार्थना गर्छु खुलिजाओस्। दिक्तेल देखिरहनु भएको छ ब्याकग्राउन्डमा दर्शकबिनहरू, राम्रो। यो चाहिँ अस्ति पनि यो बाटो गएको थियौँ हामी दर्शकबिनहरू होइन, माथिसम्म पुगेका थियौँ। आज चाहिँ हामी माथि नै पुग्छौँ देवी थान नि, तर मौसम कति खुल्छ। समित अगाडि अगाडि हिँड्दैछिन्, म चाहिँ पछि पछि उकालोमा हिँड्न सक्दै छुइनँ। ठेकानै ठेकाना दर्शकबिनहरू। आया अस्ति चाहिँ हामी यहाँसम्म आएको थियौँ दर्शकबिनहरू होइन, ठ्याक्कै यहाँसम्म। आज हामी यो ठाउँ कटेर जानेछौँ, माथि नै पुग्नेछौँ। अनि हामीले तपाईँलाई यो डाँडाबाट चाहिँ यस्तो फर्केर होइन दिक्तेल देखाएको थियौँ होइन, टक्कसँगले। समिताले हेरिरहेको छिन् यहाँबाट दिक्तेल बजारको भ्यू।
हामी कुन बाटोमा आएको?
त्यो बजारै बजार आएको नि,
मतलब यत्रो घुमेको।
अनि घुमाउने मेन मेन बजारै बजार आएको।
राम्रो म त हेर्दैछु उल्टो गरेँ। कता बाटो?
आमामा खतरा देखिँदैछ माथि टेकाना त यार, डेन्जर। म्युजिक भिडियो खिच्नु आउनु पर्ने रहेछ यतातिर चाहिँ।
मेरो भिडियो म हिरोइन बनाइदिनु न।
तिमी हिरो नि।
अनि हिरो चाहिँ अरू मान्छे।
आया हामी अझै आधी घन्टाभन्दा बढी हिँडेर यहाँ आइपुग्यौँ। अझै बाटो रहेछ दर्शकबिनहरू होइन। मलाई त यस्तो लागिरहेछ कि चाइनाको गेट वाल हिँडे जस्तै लागिरहेछ। कति लामो हो आमामामा,
मलाई त रिस उठेर
लास्टै लामो रहेछ बाटो। यो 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 अझै उँभो छ दर्शकबिनहरू। हामी के भयो, थकाइ लाग्यो।
तिर्खा लाग्यो नि।
यो ब्याकग्राउन्डमा चाहिँ खै के को टावर हालेको रहेछ, नेटको हो कि क्या हो यो त? यो त नेटको पो रहेछ त। ओ हेर्नुहोस् यहाँ तल, त्यत्रो तलबाट आएको हामी है। आया दिक्तेलको नजारा पनि देखिरहेको छ दर्शकबिनहरू। ए यहाँबाट माथि पुग्नुपर्छ। आया हामी अझै यता जानुपर्ने बाटोहरू अझै छ दर्शकबिनहरू। हेर्नुहोस् ए दिक्तेल बजार देख्न सक्नुहुन्छ दर्शकबिनहरू यहाँबाट है। दर्शकबिन यहाँ चाहिँ एउटा बोर्ड राखेको रहेछ है। तपाईँलाई दिक्तेल बजार कस्तो लाग्यो, के सेल्फी खिच्नुभयो त अरे। अब सेल्फी खिच्नु त यहाँबाट तल छ टाढो। यदि मलाई दिक्तेल बजारमा ड्रोन उडाउने पर्मिसन भएको भए दर्शकबिनहरू योभन्दा राम्रो निकाल्थेँ नि, के गर्नु, दिँदैन। दिक्तेल बजारको दिँदैन, के गर्नु दर्शकबिनहरू होइन। यहाँ एउटा नारा लेखेर ठडाएको रहेछ, यो चाहिँ मलाई एकदमै मन पर्यो।
मानिसको सम्बन्ध प्रकृतिसँग हुन्छ, त्यसैले
मलाई यो चाहिँ मानिसको सम्बन्ध प्रकृतिसँग हुन्छ, त्यसैले कृत्रिमता भन्दा प्राकृतिक सुन्दरताको व्यवस्था गरौँ अरे।
रुवाकोट मझुवागढी गाउँपालिका। त्यहाँ
गाउँपालिका चाहिँ कहाँ देख्यो त्यहाँ?
ए नगरपालिका,
नकली नहेरिकन हचुवामा पर्दो रहेछ।
नगरपालिका हो।
यहाँ रहेछ हौ, नमस्ते गरेर राख न यहाँ पनि। यहाँ रहेछ दर्शक पनि। यहाँदेखि पूजा गर्दै जानुपर्ने रहेछ। हामी त अबिर पूजा केही ल्याएन, भ्रमण मात्रै गर्न आयौँ। मोमो खाएपछि के पूजा गर्नु भनेर दर्शकबिनहरू। यहाँ पनि रहेछ अर्को फेरि, यहाँ ढुङ्गा रहेछ, यो पलाएको ढुङ्गा हो कि के हो नि। त्रिशुल पनि रहेछ, शिवजी हो कि के हो यो, त्रिशुलसँग छ दर्शकबिनहरू है।
अति पला
ढोगे ढोग
मैले ढोकिसकेको। नमस्ते सबै मिलोस्, होइन सबै मिलोस्, मैले भनेको सबै कुरा मिलोस् अनि जिन्दगीमा सुख दुःख सबै मिलोस्।
नमस्ते गर, म केदारलाई सताउँदिनँ भन। दुःख मिलोस् अहिले नकले वर माग्नु पनि जान्दैन को, सुख दुःख मिलोस् रे।
ए ए सुख मिलोस् अनि हो नि होइन।
हामी आउन चाहिँ आइपुग्यौँ होइन दर्शकबिनहरू, कन्फ्युज भयौँ के। अब यता छ कि मन्दिर, अर्को मन्दिर यहाँ पनि रहेछ मन्दिर चाहिँ दर्शकबिन। यो हो कि एकछिन हामी जान्छौँ, पहिला यता हेरौँ न। यहाँ साइनबोर्ड हेरौँ न के लेखेको रहेछ। यहाँ मैले साइनबोर्ड देखिरहेको छु है दर्शकबिनहरू।
दिक्तेल बजार, रुवाकोट दिक्तेल मझुवागढी
ए यो सबैको बारेमा इन्फर्मेसन दिएको रहेछ नि। ए सबै सबै देखाएको रहेछ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख पर्यटकीय गन्तव्यहरू अरे।
गुफा। अस्तिको रहेछ गुफा तलको।
यता चाहिँ दर्शकबिनहरू यहाँ आउने दर्शन गर्नेहरू यहाँ बस्ने व्यवस्था मिलाएको रहेछ, यो बस्ने बनाएको रहेछ। पानी पर्दा होइन ओत लाग्नेहरू शीतलै झन्डै चिप्लो रहेछ हौ बाटो यार। समिता चाहिँ पर पुगिसकेका छिन् होइन। ए पुरै फोहोरै फोहोर रहेछ त्यहाँ। कहाँ मन्दिरमा यस्तो फालेको यार। दर्शकबिनहरू यहाँ शिव पार्वतीको मूर्ति देखिरहेको छु म होइन। तर यहाँ चाहिँ लास्टै फोहोर के यो हाम्रो जनताहरू चाहिँ लास्टै भेडा त भेडै हो कि दर्शकबिनहरू है। यस्तो ठाउँमा हेर्नु न यहाँ, हेर्नु न यहाँ यस्तो फोहोर फालेको छ। पानी खाएको बोतल पनि यहीँ छ, ऊ चाउचाउ खाएको खोल पनि यहीँ छ, कोक पनि सबै चिज खाएको यहीँभित्र फालेको छ दर्शकबिनहरू। कस्तो मान्छेहरू यार। अब यहाँ हेर्नु है दर्शकबिन, पोखरीमा कुनै पनि किसिमका झारपात ढुङ्गा लगायतका वस्तुहरू नफालिदिनु हुन अनि विनम्र अनुरोध गर्दछौँ भनेर यहाँ लेखेको छ है। तर यतापट्टि यहीँ फोहोर फालेको छ। यो चाहिँ हाम्रो दिक्तेलदेखि माथि डाँडामा पर्ने ठाउँ है दर्शकबिनहरू। मन्दिर चाहिँ यहाँ रहेछ दर्शकबिनहरू।
त्यो के को हो त्यो छाना चाहिँ?
मन्दिर टाइल हो, माटोको टाइल हो।
कति कतिवटा पो होला त यहाँ त।
के अरे यहाँ दर्शकबिन चाहिँ यहाँ रहेछ मन्दिर चाहिँ। यहाँ अलिक हामी उताबाट बाटो आयो, यहाँ माथि आइपुगिँदो रहेछ, तल्लो बाटो आयो भने अगाडि आइपुगिँदो रहेछ। यहाँ हामीले उँभो आइपुग्यौँ।
कताबाट जाने?
हो त्यतै भएर हिँड्न न,
लड्यो भने
लड्दैन हौ। मन्दिरभित्र यता पनि रहेछ
यो रहेछ नि त पूजा गर्ने ठाउँ। पछि हामी
हो र। ओहो ल भगवान्, यहाँ पनि रहेछ मन्दिर। यो गणेश मन्दिर रहेछ दर्शकबिनहरू होइन।
गणेश मन्दिर।
यहाँ ऐना पनि रहेछ है दर्शकबिनहरू।
म त ऐना हेर्दैछु, यहाँ देखाउनु न म।
ऐनामा यहाँ ढोगेको। ए पुरै यहाँ रातै रहेछ आज, हेर न त्यहाँ बलि चढाएको हेर न, यहाँ रगतै रगत आज। यो रातै रगत रहेछ आज। जय जयकार मनाऊ मजुवा कालिका भगवतीको जय, बुधेश्वर महादेवको जय, सम्पूर्ण श्रद्धालु भक्तजनको जय। ए मझुवा कालिका भगवती पो रहेछ त यो देवी त। मनी बजाउनु पऱ्यो दर्शकबिनहरू घन्टी है।
भित्र चढाउँदो रहेछ।
देवी पुजारी नै छैन त यहाँ त। यहीँ रहेछ बलि चढाउने रहेछ यहाँ, हेर त आमा म रगतै रगत हेर नि यहाँ। यो पूजा गर्ने आजै पूजा गर्ने रहेछ नि शनिबार।
रगतै रगत छ यहाँ, भोग खाने देवी हुनुहुँदो रहेछ यहाँ होइन।
यहाँबाट चाहिँ पकाउने
रगतै रगत छ यहाँ यो खसीको, यहाँ खसीको बोक खान्छ यहाँ। खसी होइन बोको भनौँ न, पठ्याक्रा सानो सानो बोको चाहिन्छ। खसी त फेरि बलिमा चढ्दैन, चोट लागेकोहरू बलि चढ्दैन। एक कलरको चाहिन्छ जुनै पनि, अब कुनै पनि अब हातखुट्टा नभाँचेको होइन, कुनै पनि अब त्यो केही घाउ चोटपटक नलागेको बोका चाहिन्छ दिँदा चाहिँ। त्यो आशा राई लफ्याङ 5 दुभे भनेको छ। यो नाम चाहिँ पक्कै पनि यहाँ अब सायद उहाँले खर्च गरेर यो निर्माण गरिदिएको होला सायद होइन, त्यही भएर नाम राखेको छ यहाँ। देवीलाई के माग्यो वर?
मागे
माग्छ, के माग्यो?
अनि जुठा मुख भनेर केही मागिनँ।
हो, मासु खाएको छ टन्नै, के पूजा गर्नु है। अब हामी कुनै दिन फेरि होइन बिहानै भोको पेट लिएर पक्कै पनि यहाँ हामी पूजा गर्न फेरि आउने नै छौँ केही दिन पछाडि। त्यो बेला मौसम पनि खुल्ला होइन, अहिले खासै खुलेको छैन मौसम पनि, तर पनि हामी जति सक्छौँ यहाँको दृश्यहरू तपाईँहरूले देखाउँछौँ ड्रोनबाट, अहिले हेर्दै गर्नु होला होइन। अब खासै ड्रोन उडाउने मौसम त भएको छैन, हुस्सु लागिरहेको छ। दर्शकबिनहरू यहाँ चाहिँ हुस्सु लागेर खासै धेरै क्याप्चर गर्नु पाइएन होइन दर्शकबिनहरू। हामी फर्किँदैछौँ, अब तलतिर रिटर्न हुँदैछौँ। ओह्रालो रहेछ यता त, लड्छ हँ, ओह्रालो रहेछ यता।
ओह्रालो नओह्रालो ओह्रालो।
अस्ति हलेसी झरे जस्तो लाग्यो यता, यसो टेकाना हेर्दा त। मौसम हेर्नु है दर्शकबिनहरू, यस्तो छ, टुम्मा छ, केही देखिँदैन, अनि कसरी चाहिँ हुन्छ हौ। हामी चाहिँ अहिले बेलुकाको अहिले कति 6:30 भइसकेको छ होइन। हामी चाहिँ बजारै बजार डुलेका छौँ, भर्खर फर्किँदैछौँ, पसलमा पनि पुगेका छौँ न दर्शकबिनहरू होइन। अब रात परिसकेको छ, 6:30 भनेको धेरै अँध्यारो कुरा हो। अहिले कि 7 पो भइसक्यो, हेर त घडी, अघि 7:30 नजानु, ठ्याक्कै 7 बज्नु आँटेछ, बस्नु बस्नु आँटिसकेछ।
7 बज 1 मिनट।
हामी चाहिँ अब पुग्न पुग्न लाग्यौँ दर्शकबिनहरू। आमामा के साह्रो बलेको हो क्या, के हो?
हिमालयनको
गाडी आउँदैछ, काठमाडौँबाट गाडी आइपुग्यो।
झन्डै
अनि कस्तो उज्यालो बलेको यो त?
के गाडी
उज्यालो न उज्यालो हो यसले त। खोइ कता हो तिमी? हरायो। राति पनि उज्यालो जस्तै बनाइदियो, अब यता गएपछि अँध्यारो हुन्छ। दर्शकबिन हामी चाहिँ अहिले यहाँ आइपुगिसकेका छौँ होइन पसलमा, हाम्रो नानाको पसलमा। हामी आउँदा चाहिँ नि यहाँ हाम्रो नानाले चाहिँ मरिमरि ढिँडो मस्काउँदै हुनुहुँदो रहेछ, ढिँडो खाने भनेर। म पनि ढिँडो मनपर्छ होइन, हामी चाहिँ ढिँडो खान्छौँ। बा मम्मी मात्रै नै होला उतै। ए भनेपछि फापर र कोदो मिसाएको रहेछ है दर्शकबिनहरू, एकदम मिठो हुन्छ नि त्यस्तो मिसाएको, एउटाको मात्रै भन्दा पनि मिसाएको ढिँडो एकदम अत्यधिक मिठो हुन्छ। खतरा आमा तरकारी चाहिँ के हो, खतरा गालेको रहेछ नि त तरकारी त, ठ्याक्कै ढिँडोसँग खाने खालकै गालेको हड्डीसँग लेग, पोर्कको लेग रहेछ।
खै।
नानाले मरि मरि मस्काउँदै हुनुहुन्छ। आज ढिँडो खाइन्छ दर्शकबिनहरू, धेरै दिनपछि फेरि ढिँडो खाइने भयो। दर्शकबिनहरू हेर्नु यहाँ ढिँडो भात आमा कति धेरै ल्याइदिनु भएछ, फेरि ल्याइदिनु भएछ होइन। अब म खान्छु है, यता मेरो भयो, यता समिताको फेरि
वाउ स्पेसल
अझ
केदार सरले चाहिँ अब खाँदै हुनुहुन्छ होला।
यो चाहिँ अकबरे खोर्सानी ढिँडोसँग खाने होइन। अब टक्क गर्ने होइन, यो टक्क ढिँडो टिप्ने ठिक। अकबरे खोर्सानी यस्तो दामी फेरि। आमामामा।
सब्जी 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 काँक्रा सब्जी सब्जी खाएन भने त आँखाले पनि देख्दैन म जस्तो। काँक्रा एक पिस त खानु।
यो समिताको है, यो चाहिँ हात धुनु भएछ। होइन, दुई दुई नाना नि पुग्छ नि, म खाएको छुइनँ। अँ, धेरै चिना हाल्नु पर्दैन।
मलाई त पुग्छ, मलाई त।
कुन चिनो झन्? ल बचाउ बचाउ।
फर्स्टमा त।
गाग्रा। पिरो छ है खोर्सानी। गालेको मासु। दर्शकवृन्दहरूले चाहिँ होइन, धेरै जस्तो खालि अलिअलि मात्रै हुन्छ, किन पुरै मुकबाङको भिडियो बनाउनु हुन्न भन्नुहुन्छ कि। तपाईँलाई आज यो पुरै मुकबाङ, यो ढिँडोको भातको प्रायः कमेन्ट आइरहेछ होइन, पुरै खाएको चाहिँ मुकबाङ भिडियो बनाउनु पऱ्यो अरे, थोरै थोरै मात्रै भयो अरे होइन, अलिकति मात्रै भयो भनेर कमेन्ट आइरहेछ धेरै। है ल दर्शकवृन्दहरू, त्यही भएर आज हामी भातको मुकबाङ, ए आमामा, सुँगुरको मासु हेर्नुहोस् है गालेको। अगाडि खोर्सानी। एक खेप बानी पछि माता छिर्छ नाना।
धेरै मेरो मुटु पोल्छ त।
अँ।
ठोक बिगो खानु लाग्छ एकैछिन ठोक ठोक।
यो चाहिँ फर्सीको मुन्टा।
खरबुजा।
ए, खरबुजाको रहेछ। गाडी आयो। मिठो भयो? लास्टै टेस्टी बनाउँछ क्या अब खाएर। यसरी खानुपर्ने हो है मासु त। गालेर है। ढिँडो खाइसकेँ अब। अब भात। भात पो धेरै हुन्छ कि बा? ढिँडो पनि झन्डै अगाडि हालेँ। तुइ नाना? खानु नि, खाइसकेको कति छिटो? औ खा। हामी भर्खर आधी पनि खाएको छौँ न।
हजुर? म त पुग्छ। होइन, मलाई
उतो होइन, चिनो।
एकदिन खाँदैछु धेरै भर्खरै। हुन्छ।
ल, खाऊ न। त्यत्रो भात छ, खाऊ। धेरै छ। ल। ए, मासु।
छैन कान्छी? सिम्मा? खोइ सिम्मा? काकाले खानु लग्यो।
मलाई? ए। मलाई सबै पुग्छ। ए, भानिजा खुसी हुने चाचा, ल, के हाल्छ?
मासु।
खाऊ न।
खायो।
ज्ञान यो भाइ, यो भाइ
अँ, पुरै पुग्यो सबै।
एक दालमा भारी भयो नि। ढिलो गर्छ खाइयो नि होइन।
युवा मुमा भात त जहिले युवा
10 पला छ होला। सुन्नुभयो?
हँ?
सिममा
पिरो।
काकाको बल थियो अरे त्यहाँ, काकालाई खाना लगिदिए त्यो काकाको भात खाने बल त्यहाँ छ यता ल
मेमोरी एउटा खाउँ त, यो चाहिँ लास्टमा खान्छु क्या, भात खाइसकेपछि खानुपर्छ कि।
त्यो बाई तपाईँको सबै भएकै
माथि चुकुल्ला जस्तो छ त लाठी त्यो घर उखाल्छस् म चुकुल्ला आइरहेछ त। आता म चुकुल्ला त्यही त मपी हो त चिन त्यहाँ माथि चुकुल हेर। तर यस बुद्धि त्यो ह्यान्डल माथि हातमा यस्तो तान्ने माथि चुकुल लागिरहेछ। सबै तान्ने भेटेको छ यस्तो हो त्यो सिधा माथि हेर त चुकुल लागिरहेछ त तानिरहेछ जस्तो मरिमरि ढोका। हेर बुद्धि फेरि खुल्यो कि भोसले बसे तल पुछारमा पनि लागेछ कि हेरे अलिक बुद्धि खोज्छ फेरि ड्याम गर्न भेट्छ चुकुल लाग्यो ढोका मरिमरि खोज्छ त
खोर्सानी चाहिँ खतरा भयो क्या।
भात खाने काकाले भात खाने बढ्छ ढिलो खाएको कान्छी
आज चाहिँ भिडियो दर्शक मुकबाङ स्पेसल पनि भयो है।
काका बढ्छ त्यहाँ
खाइसक्यो।
भात खान्थे
खाऊ एउटा त मे मुस्किल खाइरहेको छु यहाँ मुकबाङ भनेर भुँडी दुखेर मर्छु म फेरि।
मर्नु हुँदैन हौ, एकजनाको हुनुहुन्छ।
अहिले खाऊ न।
कोदोको मात्रै बनाउँछु अब तिमीलाई त सबैलाई मेरो 50 अरूलाई
ए खाऊ।
उनीहरूको 150 को मिठो छैन तिमीलाई मात्रै केही दिन मात्रै थियो। मैले मेरो वर्ष पनि सकिएको कोदो पनि राम्रो पाएको महँगो भए पनि फलेको कोदो बनाउँछ छोरीले रातो बनाइदिनु क्या।
अह नमस्ते, आरामै हुनुहुन्छ? हामी धमाधम खाँदै पो छौँ यहाँ।
तपाईँको त जति बेला पनि भ्लगै भइराख्दो रहेछ नि, तर मजाले हाल्नुहुन्छ हौ। हामी त जे पाए त्यही खिच्छौँ, त्यही पाए त्यही हाल्छौँ। गुर्लुङ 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 हल्लिन्छ त्यही माथि मेरो त।
के अरे दर्शकहरूलाई प्रायः मुकबाङको भिडियो छैन, खाएको चाहिँ थोरै मात्रै हाल्छ भनेर कमेन्ट गरिरहेको थियो। आज चाहिँ पुरै खाएको खिचेको खिचेको।
सधैँ मान्दै हुन्न ल।
7 मिनटको त भएछ।
जा न जा डल्लु जा।
त्यो पनि पछि अलिक फरवर्ड हुन्छ।
कस्तो मजाको भिडियो आउने हौ।
म फर्स्ट भएँ है।
उसो भाग चाहिँ यता हाल्छ अनि सबै यहाँ तरकारी चाहिँ मैले हालिदियो। मैले ढिँडो पनि खाएको, दुइटा खाएको मैले। त्यो खोर्सानी राख्नुपर्छ भोलि काम लाग्छ।
ल हौ।
अस्ति
कहिले फर्किनुहुन्छ अब?
हामी भोलि कि त पर्सि फर्किन्छौँ होला।
अस्ति ए अघि आन्टीले भन्नु त हुँदै थियो, कहिले जानुभयो आज दिउँसो?
अघि माथि गएको डाँडा मन्दिर हुस्सु लागेर के रात परि गयो।
पिरो त्यो बोटको खाली छ भने कान्छी दिएर।
दर्शकबिनहरू, हामी चाहिँ खानाहरू खाएर पनि यहाँ माथि रुममा आइसकेका छौँ। अब सुत्नको लागि रेडी। रातिको 9 बजिसकेको छ। आजको हाम्रो यो भिडियो यहीँ हामी इन्ड गर्न गइरहेका छौँ। तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला
मेन कुरो चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है दर्शकबिनहरू। सब्सक्राइब गर्नुभएको छ भने तपाईँजना कतिजनाले हेर्नुहुन्छ।
अनि माया गरिदिनु होला।
अनि के भन्छ, फेरि पनि हामी एक दुई दिन यतै रहन्छौँ भने अरू पनि भिडियो लिएर आउँदै गर्ने नै छौँ। हाम्रो च्यानल हेर्दै गर्नुहोला। अर्कोचोटि हामी भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मलाई हामीलाई बिदा दिनुहोस्। अहिले राति परिरहेको छ। Good night, bye, see you, see you.
Miss you, bye, see you tomorrow.